कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले चैते धानको समर्थन मूल्य तोक्न अध्ययन थालेको छ। विभागले किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न 25 जिल्लामा स्थलगत अध्ययन थालेको हो। किसानलाई लागत अनुसारको मूल्य उपलब्ध गराउने लक्ष्यसहित कृषि मन्त्रालयले चैते धानको समर्थन मूल्य तोक्ने तयारी गरेको छ। यसका लागि विभिन्न 25 जिल्लामा अध्ययन सुरु भएको छ। अध्ययनका क्रममा धानको उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लागत आधारमा न्यूनतम समर्थन मूल्य निर्धारण गरिने विभागले जनाएको छ। विभागको टोलीले स्थलगत अध्ययन गरेपछि निर्धारण गरिने वैज्ञानिक मूल्य कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गरेर पठाइने विभागका महानिर्देशक प्रकाश सञ्जेलले जानकारी दिनुभयो। स्थलगत अध्ययन प्रक्रियाले किसानहरूद्वारा उत्पादित धानको सही मूल्य सुनिश्चित गर्न सहयोग गर्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। मन्त्रालयले उत्पादन लागत, ढुवानी खर्च, बजार मूल्य तथा अन्य सान्दर्भिक आधार समेटेर प्रति क्विन्टल मूल्य प्रस्ताव गर्नेछ। धानको 18% सम्म चिस्यान भएमा तोकिएको मूल्य लागू हुने जनाउँदै उहाँले 18% भन्दा बढी चिस्यान भएमा आवश्यकता अनुसार तौल घटाउने नियम पनि लागू गरिनेछ। उहाँका अनुसार सम्पूर्ण प्रक्रिया पूरा भएपछि मन्त्री परिषद बैठकले मूल्य तोक्नेछ। यसरी तोकिएको मूल्य आधिकारिक रूपमा सार्वजनिक गरिनेछ। सरकारले तोकेको मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत धान खरिद बिक्री हुनेछ। सरकारले गत वर्ष प्रति क्विन्टल 2800 रुपियाँ समर्थन मूल्य तोकेको थियो।